नेपालकै होचो स्थान पचन कवलको पनि यो राजधानी बन्यानी चोकमा अवस्थित हाम्रो सन्तलाल राजवंशीको चिया पसलमा कार्यक्रम चिया गफमा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
कुरा कहाँबाट गरौँ आज प्रश्न तपाईँले गर्ने कि जवाफ मैले दिने जस्तो भइरहेछ?
अब कार्यक्रम चलाउने तपाईँ हो, मैले उत्तर दिनुपर्छ। तर कस्तो भने तपाईँ आयो भने चाहिँ मित्र त छौँ कि अब यो बनियानी चोकमा छौँ, सीमाथि चिया पसलमा छौँ। अनि यो फेरि कस्तो भने जे छ जस्तो छ यहाँ मेकअप बिना हामी, कुनै लाइट बिना हामी चाहिँ गाउँमा जे छ नि गाउँले स्टाइलले गफ गर्न पाउँदा खुसी लागिरहेको छ। के हामी चिया खाने त?
होइन, वास्तवमा मैले चाहिँ आज एकदम चिया खाने बिल ल्याउँदै भयो।
चिया खाने होइन त? ल चिया खाउँ त सबैजनालाई।
अब मैले खासमा तपाईँलाई स्टुडियोमै निमन्त्रणा गरेको थिएँ होइन, तपाईँ आएको मौका पारेर।
हजुर,
तथापि तपाईँले होइन मलाई स्टुडियो होइन, मलाई यहाँको एकदम टिपिकल लोकल ठाउँमै गरौँ भन्ने भइसकेपछि अहिले हामी यो यहाँ छौँ।
हो,
जस्तो श्रीदेवजी, तपाईँ अहिले 38को हाराहारीमा कुद्दै हुनुहुन्छ, तर तपाईँले किन विवाह गर्न चाहनु भएन?
हजुर।
सुरुवात मैले यहीँबाट गरेँ।
होइन, यस्तो हो, विवाह दुई किसिमले छ मेरो, गरेको छ भन्दा पनि भयो, अब गरेकै भन्दा पनि भयो, नगरेको भन्दा पनि भयो। तर विवाहको चाहिँ खासै मैले चासो धेरै सोचिनँ र मलाई जिन्दगी काट्ने मान्छे छ र अब हेरौँ भोलिको दिनमा के हुन्छ, तर अहिलेसम्म त ठिकै छ।
अनि सामाजिक मान्यता त चाहियो होला नि त फेरि।
यो चाहिँ यस्तो हो, यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ घर परिवारभन्दा बाहिर चाहिँ थाहा नहुँदो रहेछ। त्यस्तो पनि यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ घरले गरिदिने हो, तर बाहिरी मान्छेहरूले चाहिँ अनेक किसिमले भन्दो रहेछन्। जस्तो मैले विवाह गरेर मान्छेलाई धेरै बोलाएर चाहिँ भोजै खुवाएँ भने पनि यसले यस्तो खुवायो यस्तो खुवायो भन्ने हो, त्यसलाई बिर्सिन जाने हो होइन। त्यस कारणले गर्दाखेरि यसलाई खासै मैले महत्त्व चाहिँ दिइनँ। सृष्टिको रूपलाई चाहिँ हेर्ने भने वैज्ञानिक कारण हुनुपर्छ, त्योभन्दा बाहेक
होइन, तपाईँले झुक्याउनु भयो किन भन्नु न? तपाईँ एउटा नायक गायक होइन, समाजसेवी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यो भइरहँदाखेरि त फेरि पनि श्रीदेवलाई त अविवाहित देखेपछि त टक्कर त लाग्छ नि त। त्यसो टक्कर चलेन भन्दा तपाईँले त ठक्कर दिने हुनुभयो।
ठिकै, त्यही महत्त्वपूर्ण कुरा हो, त्यही चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले सोध्नुभयो नि, नत्र अरू सोध्नुहुन्छ त्यही कुरा सोध्नुभयो नि, त्यसमै राख्नुपर्छ है कुरोहरू गोप्य।
भनेपछि तपाईँको जुन ठक्कर चाहिँ टिप्परको भन्दा कम छैन। जस्तो श्रीदेवजी, अहिले तपाईँ पछिल्लो समय अलिक बढी व्यस्त पनि हुनुभयो,
हजुर,
प्राय गरेर विदेशतिरै बढी तपाईँको प्रोग्रामहरू भइरहेको छ।
प्रोग्राम
खासमा यो विदेशको प्रोग्राममा चाहिँ के छ त्यस्तो?
अब मैले जानेको त्यही हो, जस्तो अवार्डहरू हुन्छन्, अवार्डमा म लिन जान्छु कहिले कहिले, अब सम्मान हुन्छ, कहिले कहिले आफै पनि आयोजना गर्छु क्या कार्यक्रम। त्यस कारणले गर्दाखेरि विदेशको अब नेपालीहरूले माया गर्नुहुन्छ, ठुलो ठुलो कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रममा जाने आउने त्यो बानी बसिसकेको छ कि फेरि बानी भइसकेपछि जान मन लागिरहेको रहेछ कि।
त्यही भएर तपाईँको विदेश गएर
हजुर, नेपालभन्दा पनि बाहिर चाहिँ बढी भइरहेको छ, तर अब म पनि लगभग लगभग अब नेपालमै धेरै काम गर्छु।
कतै कतै चाहिँ अहिले कलाकारहरू विशेष गरेर विदेशतिरै बेपत्ता हुने क्रम चलिरहेको अवस्थामा तपाईँ पनि फेरि थपिन जानु त भएन।
होइन, मैले धेरै देशहरू गएर आएँ होइन, ठुला ठुला राम्रा राम्रा कन्ट्रीहरू पनि गएर आएँ होइन। त्यस कारणले गर्दाखेरि बस्न चाहिँ यस्तो हो, अब वातावरण भयो भने बस्नु ठुलो कुरो होइन, तर त्यहाँ भएका सिप ज्ञान, त्यहाँ भएका राम्रा कुराहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ उतार्नु चाहिँ त्यो महान कार्य जस्तो लाग्छ।
भनेपछि श्रीदेव भट्टराईले स्थायी रूपमा विदेशमा बस्ने त्यस्तो कुनै योजना बनाएको छैन भन्दा हुन्छ।
तत्काल चाहिँ छैन, तर कुनै कुनै परिस्थितिहरू अवस्थाहरू आयो भने हुन पनि सक्छ। हिजो जस्तो आज मैले चाहिँ म देश छोड्दिनँ, त्यसलाई माया गरेर बसिरहेको छु भनौँला, भोलि गएर केही समय बाहिर जाउँला, केही गरौँला। त्यस कारणले गर्दाखेरि म चाहिँ कस्तो अप्सनमा राख्छु, हुन पनि सक्छ, अब बस्न पनि सकिन्छ, तर जिन यहाँ मर्न यहाँ जान कहाँ होइन।
ल चिया खाउँ।
त्यस कारणले गर्दाखेरि आहा ल मिठो छ है चिया।
एकदम चिया मिठो छ।
हजुर, यो
जस्तो सुदेवजी, तपाईँ जति पटक घर आउनुहुन्छ त्यति पटकै तपाईँ यो बन्यानीलाई चाहिँ बिर्सनु होला कि के छ यहाँ खास तपाईँको माया त्यस्तो प्रेम के छ?
हजुर। अब सही कुरा भन्नुभयो। जस्तो एक नम्बर चाहिँ के छ भने मलाई मुकेशजीले जुन कार्यक्रममा पहिलोचोटि लगभग लगभग 12 वर्ष अगाडि होला होइन, 10-12 वर्षै भयो होला, त्योमा अष्टमीमा कार्यक्रम थियो दसैँको, तपाईँ हरिजी लगायतको एउटा टिमले कार्यक्रम गरेको थियो। मुकेशजीलाई त्यस्तो कलाकार ल्याउने अभिभार दिनुभएको थियो, हामी आएको थियौँ।
तर अहिले पछिल्लो समयमा मुकेशजीले हरिजी र तपाईँलाई हस्तान्तरण गर्नुभयो, म आउने जाने क्रम होइन, र त्यहाँबाट कस्तो भने यहाँ माया बस्यो कि मेरो, सबैले माया गर्नुभयो। म यति चाहन्छु कि कुनै पनि चाहे मान्छे होस् चाहे जनावर होस्, जसले माया गर्छ त्यही नै पुग्छ कि, होइन?
एकदम एकदम
जसले माया गर्छ त्यही ठाउँ पुग्छ, त्यही व्यक्तिसँग नजिक हुन्छ। अहिलेसम्म चाहे जनावर होस् चाहे मान्छे होस्, त्यस कारणले मलाई बनियानीले माया गर्छ, तपाईँहरूले माया गर्नुहुन्छ, हरिजी, तपाईँ, दिल्ली सर होइन, दिलबहादुर सर लगायतका हाम्रा चाहिँ अब मुकेशजी सबैले चाहिँ माया गर्नुहुन्छ होइन। त्यस कारणले
आवाज आएको छैन।
गर्दाखेरि चाहिँ यो मायाको कारणले चाहिँ हो।
बन्देनीलाई यति धेरै माया गरिरहँदा पछिल्लो चरणमा चाहिँ यहाँ तपाईँको फेरि उपस्थिति कार्यक्रमहरूमा चाहिँ त्यस्तो छैन नि, फेरि खास के जस्तो लागेको छ तपाईँलाई?
हजुर, मेन कुरा यस्तो हो, कार्यक्रम पनि हुन कम छोडिसकेको छ यहाँ होइन। अब फेरि तपाईँहरूको जमर्कोले कार्यक्रम भयो भने त फेरि गरौँला भन्ने सोचिरहेको छु, तर माया छ मलाई त्यति भयो।
खासमा यहाँ अब कार्यक्रम चाहिँ कन्टिन्यू हुन नसक्ने पछाडि त्यो पनि भयो भनौँ न।
हजुर,
जस्तो कोभिडले धेरै चाहिँ असर पुर्याएको, कोभिड पछाडिदेखि अलिकति ब्रेकै लाग्यो।
हो हो हो
जस्तो अब तपाईँ त कलाकार मान्छे होइन, नेपालका प्रत्येक गल्ली गल्लीमा पुग्नु भएको छ, विदेशका विभिन्न गल्लीहरूमा टार्नु भएको छ, त्यो सबै हेरिरहँदा फेरि पनि तपाईँको यही ठाउँलाई चाहिँ बढी तपाईँलाई चाहिँ माया बस्नु रहँदा तपाईँले खासमा यो सहरीकरण भन्दा पनि यो स्थानीय चाहिँ जुन टिपिकल हामीले पाउँछौँ नि त्यो कुराले बढी चाहिँ
हो, एक त माया हो, दोस्रो कुरा त्यो बेलादेखि मैले गर्दै आएँ कार्यक्रम यहाँ होइन। अर्को कुरा अब माया बसिसकेपछि त सक्यो त, केही हेर्दैन नि त माया बसिसकेपछि त होइन र। त्यसैले यो माया बस्यो अब। अनि यहाँको टिपिकल तपाईँहरूको माया, टिपिकल खानेकुरा, ठाउँ, आउने जाने क्रम होइन, त्यसले गर्दा पनि मलाई एकदमै माया लाग्छ बनियानी झापा। यो जस म पूर्व आउँदाखेरि प्रायः प्रायः म यहाँ आएकै हुन्छु।
होइन। अहिले म भर्खरै आइरहँदा पनि तपाईँको त्यो भक्का र बाली र माछेर थुमा भन्छ क्या यहाँ राजनीतिक भाषामा, म त्यति मजाले त आउँदैन होइन।
त्यो भक्का खाइयो होइन,
त्यो चाहिँ यहाँ कचन कवलमा कहीँ पाउँदैन कि, यहीँ मात्रै पाउने एकदम।
यही मात्रै पाउने होइन, त्यही भएर त यहाँ विशेष छ नि होइन, विशेष छ।
तपाईँ खानुहुन्छ जस्तो अब कहिले फेरि आउँदै यता?
अब माघमा हाम्रो माई नगरपालिकामा एउटा कार्यक्रम भन्ने कुरा भइरहेछ। अहिले भर्खरै सटके कार्यक्रम, त्यसै गरी म पाथिभरा गएँ, विभिन्न ठाउँमा कार्यक्रमहरू भए, सबै सिद्ध्याएर लगभग आज ठ्याक्कै 15 दिन 16 दिन भयो म पूर्व आएको। अब म आज फर्कँदैछु काठमाडौँ होइन। फेरि अब मायामा म त दर्शकको साथीभाइको सबै भयो भने त फेरि आइरहेको छु, के भएर होइन।
जस्तो तपाईँले त अब धेरै चाहिँ यो सिने क्षेत्रमा धेरै खेलि पनि सक्नु भएको छ।
हजुर,
तपाईँको अहिलेसम्मको सबैभन्दा बढी तपाईँले चाहिँ सन्तुष्ट भएको त्यस्तो कुन चाहिँ?
होइन यस्तो हुन्छ, सन्तान सबैलाई राम्रै लाग्छ, सबै सन्तान बराबरै लाग्छ। मैले खेलेको प्रायः अब सुकुल गुन्डा, छल चाल, न्यू जेनेरेसन, बिरानो माया, अब म्याक्सिमम् म्युजिक भिडियोहरू सबै ठिकै लाग्छ मलाई, अब सबै राम्रै लाग्छ। अब कुनै अलिकति बढी भिड जाला, कुनै कम जाला, कुनै अलिकति राम्रो चाहिँ गाएका होलान्, कुनै चाहिँ अब ठिकै होलान्, कुनै रचना राम्रा होलान्, कुनै कथा राम्रा होलान् होइन, ठिकै छ, सबै राम्रै छ।
जस्तो अब अहिले के गर्दै हुन्छ अहिले फिलहाल अहिले चाहिँ त्यस्तो योजनाहरू के छ?
अब तत्काल चाहिँ मैले अब कार्यक्रममा व्यस्त। अब नेक्स्ट फागुनमा हामी अजरबैजान प्रोग्राम गर्दैछौँ टर्की। अब त्यस पछाडि मुभीको कुरा भइरहेछ फागुनतिर। म्युजिक भिडियो लिएर म आउँदैछु यही माघमा, त्यही पानीटार मैले लोकेसन पनि हेरिसकेको छु, पनियाम, पानीटार र ठुम्कामा। त्यस कारणले गर्दाखेरि कामहरू भइराखेका छन्। अब महोत्सवका कुराहरू पनि भइरहेका छन् होइन। यस्तै हो, आफूले जानेको त्यही कला क्षेत्र हो।
जस्तो तपाईँ फेरि यो सबै विधामा नि अब तपाईँ नायक पनि होइन, गायक पनि, मोडल पनि, मोडलिङ पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँ कार्यक्रमहरू विशेष गरेर प्रोग्राम चलाउनु, यो सबै गरिरहँदा नि सक्नुहुन्छ कसरी के?
हजुर, हो, यस्तो हो, भ्याइन्छ। अझै मलाई पुगेकै छैन, अझै पुगेको छैन, त्यो सबै कुरा त पुगेको छैन होइन।
सबैभन्दा ठुलो चाहिँ भित्री चाहना नै हो।
चाहने एउटा मान्छेले केसम्म गर्न सक्छ भन्ने कुरा मैले आजभन्दा 15 वर्ष अगाडि मनाङ मुस्ताङ गएको थिएँ। मनाङ मुस्ताङमा जाँदाखेरि चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, त्यो लेडिजले 25 जना 30 जनालाई खाना पकाएर एक्लैले दिनुहुन्थ्यो क्या। तरकारी पनि दिइराखेको हुन्छ, मासु पकाएर पनि दिइराखेको हुनुहुन्थ्यो, घिउ पनि लगाइराखेको हुनुहुन्थ्यो, उहाँले उता के पाकिराखेको हुन्थ्यो, एउटा हेल्पर थियो। भन्न सकेको एउटा सामान्य कुरो है, त्यो सामान्य कुरो होइन। हामी एउटा घरमा एउटा परिवारमा दुईजना पाहुना आयो भने आत्तिन्छौँ होइन, आत्तिन्छ नि त घरमा त होइन। तर त्यहाँबाट मैले के शिक्षा सिकेँ भने एउटा मान्छेले सामान्यतया पनि धेरै काम गर्न सक्छ। त्यो देखेँ क्या मैले, एउटा मान्छेले चाह्यो भने धेरै काम गर्न सक्छ क्या, थुप्रो काम गर्न सक्छ, तर चाहनु पर्यो र गरिराख्नु पर्यो। मैले पनि गरिरहेको छु धेरै विधाहरूमा, होइन? आफ्नो कलाकारितै हो, कलाकारितासँग जोडिएका कुरा हुने सबै।
होइन एकदम। जस्तो नि सिद्धजी, अब हामी मोटामोटी अन्तिम अन्तिमतिर पनि आउँदैछौँ होइन, चिया पनि सक्यो, चिया पनि सकेपछि अब गफ पनि होइन,
हजुर, कार्यक्रम पनि सकिन्छ।
तथापि जस्तो अहिले यो नेपाली सङ्गीत क्षेत्रको अवस्था के छ तपाईँहरूको कलाकार?
हजुर हजुर, अहिले फिल्मी क्षेत्र एकदम राम्रो हुँदै गएको छ। सङ्गीत चाहिँ पहिला एक लहर आएको थियो, अहिले आधुनिक चाहिँ अलिकति माइनस पोइन्ट जस्तो देखिएको छ। लोकदोहोरीहरू चाहिँ अलिकति प्लस भइरहेको छ, होइन? तर ठिकै छ पहिलाभन्दा। अब बिचको यो माओवादी द्वन्द्वकाल जुन बेला भयो त्यो बेलामा देश चाहिँ अब के भयो भनौँ, नराम्रो भयो कि राम्रो भयो त्यो आफ्नो ठाउँमा छ, कसैले विश्लेषण गर्ने त्यो कुराहरू फरक विषय हो। त्यसले दिएका केही शिक्षा पनि छन्, होइन? द्वन्द्वकालले दिएका शिक्षाहरू राम्रो पक्ष पनि छन्, केही विकास ठप्पै भयो नराम्रो पक्ष पनि छन्। तर त्यस पछाडि अहिलेको समय चाहिँ नेपाली कला क्षेत्रले चाहिँ बाहिर गएर काम गरिराख्नुपर्ने अवस्था छ सरकारले। अब सबै लागे सबैले पाउँछ, सबै टपै हुन्छन् भन्ने त हुँदैन, चाहे बिजनेस होस्, चाहे कला क्षेत्र होस्, चाहे कुनै पनि क्षेत्रमा। तर हातमुख जोड्नलाई चाहिँ सहज छ अहिले कला क्षेत्रमा, पहिला असहज छैन।
पहिले जस्तो असहज छैन। जस्तो अब अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न राखेँ, त्यस पछाडि तपाईँलाई लागेका कुराहरू राख्नुहुन्छ।
हजुर,
जस्तो यो क्षेत्र चाहिँ एउटा सङ्गीतकर्मीहरूको पनि उर्वर भूमि हो यो, होइन?
हो,
जस्तो हिमाल सागर, प्रमोद खरेल, सीमान्त सन्तोष, मुकेश अधिकारी, होइन, सबिन लिम्बू लगायतका थुप्रै कलाकारहरू चाहिँ यो उत्पादन भएको यो
सबिन लगायतका धेरै कलाकारहरू,
लगायतका रह्यो। अब राजनीतिक रूपमा हेर्ने हो भने राजनीतिमा निकै अग्ला पुरुषहरू हामी कृष्ण सिटौलाजी अहिले चाहिँ राप्रपाको अध्यक्ष नै हुनुहुन्छ, राजेन्द्र प्रसाद लिम्बू, उहाँ त यहाँको त प्रतिनिधि सभा सदस्य पनि हो, त्यस्तो क्षेत्र हो।
राजेन्द्र लिम्बू,
त्यो सबैलाई हेर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त म भन्छु, यहाँनिर चाहिँ जतिजना त्यो टप लेभलमा पुग्नुभयो, यो विशेष ठाउँ हो यो, है। यो ठाउँलाई कतिले चिन्छन् कतिले चिन्दैनन्। अब जित्नेहरूले के भन्छन् भने संसार अर्कै देख्छन्, हार्नेहरूले संसार अर्कै देख्छन् संसारमा, होइन? उहाँले जितिसक्नु भएको छ, चाहे कलामा चाहे राजनीतिमा, होइन? व्यवसायमा पनि त अब धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ, होइन? तपाईँहरू शिक्षण पेसामा हुनुहुन्छ, पत्रकारिता गरिराख्नु भएको छ। अब कुनै कुरा राम्रो छ, कुनै कुराहरू चाहिँ अब गर्न नसक्ने, यही अब आदिवासी पहिलादेखि नै बस्ने व्यक्तिहरू चाहिँ अहिले त्यो ठाउँमा नपुगेको अवस्थाहरू पनि छ, होइन? तर जस यो क्षेत्र चाहिँ एकदम कला क्षेत्रको चाहिँ उर्वरा क्षेत्र हो, त्यसैले म सधैँ माया गर्छु यो क्षेत्रलाई। तर अब विकासका कुराहरू गर्ने भने धेरै ढिलो विकास भएको यहाँ, होइन? जस्तो नेपालकै होचो स्थान तलतिर यही एरिया भनौँ न, होइन?
अझै पनि त्यहाँ जाने हो भने हामी यसरी पनि बस्न सक्ने अवस्था छैन।
छैन भनेपछि अब धेरै पछि विकास भएको हो, तर जति भयो पछिल्लो समयमा अब चाहिँ राम्रै हुन्छ भन्ने आशा गरौँ।
अन्तिममा मैले फेरि के भन्न चाहेँ भने सुदीपजी, अब मैले खासमा तपाईँलाई जहाँ निमन्त्रणा गरेको थिएँ त्यहाँ लान सकिनँ, त्यो तपाईँको चाहनाले पनि गरेँ। तथापि आइदिनु भयो, आजको चिया गफमा सहभागी भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि अब मलाई चाहिँ के थियो भने रहर जस्तो तपाईँले स्टुडियोमा जुन भन्नुभयो, त्यो स्टुडियोमा अनि 15-20वटा क्यामेराको अगाडि त जहिले इन्टरभ्यू दिइराखेको हो, मैले कार्यक्रम चलाइराखेको हो, होइन? तर एउटा गाउँमा धक्का पाउने ठाउँमा, मिठो चिया पकाउने ठाउँमा एउटा राजवंशी दाइले अथवा यहाँको स्थानीय दाइले चाहिँ एउटा व्यवसाय गरेर चाहिँ सानो कटेरो खोलेर सबैलाई माया गर्ने ठाउँमा चाहिँ बसेर पनि त कार्यक्रममा बोलौँ न त हौ भन्ने धारणा हो नि। खास त हामी तल खम्बामा जान खोज्दै थियौँ, किच्चक बदमा जान खोज्दै थियौँ। अब मौसम आज पुस 15 नारायण हरिहरी भइगयो। त्यस कारणले गर्दाखेरि यसमै पनि बोल्न पाउँदा है, मेरो आवाजहरू सबै दर्शकमा श्रोतामा पुर्याउन पाउँदा साह्रै खुसी लागिरहेको छ। र धन्यवाद तपाईँलाई, चट्टानजी, रत्नजी लगायतका मेरा सम्पूर्णलाई चाहिँ, अनि यो हाम्रो कार्यक्रम त्यसै गरेर यो अनलाइन काजी खबर सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।